Hello and namaste सबैजनालाई, welcome to my another vlog and guess what, I am at airport and I am heading towards Jeju and it's my first time and I am so excited. भाग होइन, प्लेन छुट्न लागिसक्यो, दौडेको दौडेछौँ है। Okay, bye bye. 감사합니다. प्लिज म झ्यालमा बस्ने हो, म झ्यालबाट खिच्ने हो। फ्लाइटै क्यान्सल भयो पानी परेर। Let's see अब कति बजीसम्म कुर्नुपर्छ है। त मतलबै भएन नि, भागेको त मतलबै भएन। एकदमै स्याड भएको छु म। खै अब पानी परेर चाहिँ फ्लाइट क्यान्सल भएको छ है। Let's see अब के हुन्छ। मलाई उहाँले चाहिँ झ्यालकोवाला सिट दिनु भएन, त्यही भएर यस्तो भएको होइन। तर हामी अहिले खुल्छ होला, के हुन्छ नजाने। Bye bye. सपना सबै हुरीले। खासमा चाहिँ मेरो चाहिँ फर्स्ट टाइम थियो, उहाँहरू गइसक्नु भएको थियो। खै I'm so disappointed. सबैजनाहरू लाइनमा बस्नु भएको छ है, एकदमै धेरै लाइन छ उतातिर। म चाहिँ ब्याग कुरेर बसिरहेको छु है। अनि अब हेरौँ, आज चाहिँ नखुल्ने जस्तो छ। सो टिकट रिफन्डको लागि चाहिँ दाइहरू उता जानुभएको छ। एयरपोर्टबाट बाहिर आइसकेको छौँ है। आजलाई चाहिँ क्यान्सलै भयो, भोलि 12:40 दिउँसोको छ। अब let's see, अलिअलि अलिअलि खाएर चाहिँ घर फर्किनु पर्ला। अझैसम्म पानी परिरहेछ, सायद भोलि मैले झ्यालको सिट पाउँछु होला। सो आजलाई क्यान्सल भयो जस्तो छ है। भोकले एकदमै आत्तिरहेछ, भोक लागिरहेछ। अब चाहिँ घरतिर लाग्नुपर्छ। यो चाहिँ हाम्रो दोस्रो ट्रेन हो है। अब चाहिँ बल्ल घर जान लाग्यो। राति भएको भएर अहिले चाहिँ खाली खाली छ, नत्र भने अफिस आवरमा एकदम भिड हुन्छ, बस्न सिट पनि पाउन अलिक मुस्किलै हुन्छ। सबैजनाहरू कामबाट आएर थाकेर होला है, ट्रेनमै निदाउने गर्छन्। एकदमै ठुलो पानी परिरहेछ है, पुरै भिजिसक्यो। आजको दिन चाहिँ लास्ट मेमोरेबल भयो। तर फाइनली होम। हालतै खराब भयो धन्न मैले यो पातलो भयो नि विन्डचिटर बोकेको थिएँ र अलिकति सजिलो भयो, सबै भिजाएको छ है। अनि धेरै राति भएर सबै बन्द थियो। धन्न एउटा चिकन भैनी पाइयो, यसलाई पकाएर खानु छ। मसँग बोल्ने पनि इनर्जी छैन। So will meet tomorrow morning. Okay, bye bye. Okay, good morning. बिहानसम्म चाहिँ पानी परिरहेको थियो है, अहिले कम छ। Let's see, let's be positive है, आज चाहिँ जान पाइन्छ भनेर। Now we are heading towards airport. हिजो चाहिँ फ्लाइट क्यान्सल भएको सबै प्यासेन्जरहरूलाई चाहिँ आज सिफ्ट गराएको छ है। यो चाहिँ अझ भिडभाडै छ। ओके, झ्यालको सिट, योभन्दा खुसीहरू के हुन सक्छ। यही झ्यालको सिटको लागि होला के हिजो चाहिँ फ्लाइट क्यान्सल भएको। दामी दामी। भ्यू चाहिँ बबाल है।
That you have all your belongings with you before leaving the aircraft. Thank you for flying with Jeju Air, and we hope to see you again soon.
Finally Jejudo, Chejudo पनि भन्दो रहेछ है। Okay, I'm so excited. कस्तो लाग्दैछ त?
मेरो घरमा 15 दिनपछि आएको दामी लाग्यो।
ओके, यस्तो उज्यालोमा आउन लेखा रहेछ अनि त्यही भएर फ्लाइट क्यान्सल भयो। अनि जेजु एयरपोर्ट फोटो सेसन हुँदैछ उता।
उनीहरूको इङ्ग्लिसमा प्रोनाउन्स गर्न मिल्ने नमिल्ने रहेछ।
हजुर, कहाँ जानु भएको छ किन अरे? ओहो, such a cutie, such a cutie.
पहिला एक्सपिरियन्स कि पहिला नि।
मेरो फर्स्ट टाइम हो, कहाँ पाएर जानु?
पानीमा डुबाउने होला नि त अब।
अँ, मलाई स्विमिङ केही पनि आउँदैन। एकदमै टन्सिल प्रेमी हो म होइन, त्यही भएर हेरौँ। तर म धेरै उता त जाँदिनँ। छु लास्टै लास्टै जाडो हुँदो रहेछ। मैले धन्न यो विन्डचिटर ल्याएको छु है। तर नर्मली अरू बेला चाहिँ घाम लाग्छ अरे, सो अलि जाडो कम हुन्छ भन्ने सुनेको थिएँ मैले है। आज चाहिँ एकदमै नै चिसो छ। अनि स्विमिङ गर्ने भनेर आउनुभएको थियो। यता चाहिँ हाम्रो टिम हुनुहुन्छ, स्विमिङ गर्छु भनेर ब्याग बोकेर आउनुभएको थियो, तर अब सकिएला जस्तो छैन। लास्ट लास्ट चिसो छ, मलाई चाहिँ एकदमै चिसो लाग्यो, तर दामी। तर बालुवै बालुवा हुने कि हावाले चाहिँ टकटका छ। के जुत्ता खोलौँ होइन, जुत्तालाई अलिकति भित्र राखौँ।
कुनै राखिदियो अब खाना फेरि चामल मात्र खाने नि यसरी।
ओके, भ्यू हेर्दै खाना खाउँ।
केही खाने कि दाजु?
यस्तो भोक लाग्थ्यो, आधी खाना सकिसक्यो, यो खाली भइसक्यो। यो बल्ल आउँदैछ। के भन्छ यसलाई?
यो खाम्जासाङ हो क्या? खाम्जासाङ।
यस्तो चिसो छ, तातो तातो खाँदा चाहिँ मिठो हुन्छ।
खानु के खानु म?
यस्तो चिसो, लास्टै चिसो है। म चाहिँ बिच आएको भन्दा पनि मुस्ताङ आए जस्तो छ है। ज्याकेट लगाएको यस्तो बाक्लो बाक्लो। नर्मली यहाँ हावा नलाग्दा चाहिँ घाम लाग्यो भने ठिक्क चिसो ठिक्क हुन्छ अरे। अहिले चाहिँ यो यति धेरै हावा चलिरहेछ कि है, उडाउला जस्तो। अनि त्यही भएर I'm wearing his jacket, but I'm okay, I'm feeling warm. बोल्नु पनि मिलाएको छैन हावाले है। अनि बल्ल पेट टन्न भयो, भोकले एकदमै आत्तिएको थियो। बालुवै बालुवा छ। I'm wearing slipper. रमाइलो चाहिँ हुँदो रहेछ। अझै हावा नलागेको भए चाहिँ उता पानीमा जान रमाइलो हुन्थ्यो होला। तर पानी देख्दा पनि मलाई जाडो भएर होला जाउँ जाउँ भएको छैन। Let's see, मेरो टिम उतै हुनुहुन्छ होला। अरू बेला कति धेरै हुन्थ्यो अरे मान्छे, आज चाहिँ यो पानीले गर्दा चाहिँ के अरे हावाले गर्दा चाहिँ वेदर पनि राम्रो छैन, पुरै क्लाउडी छ, त्यही भएर मान्छे चाहिँ कम छ। म लिटरली यहाँ कामिरहेको छु है, लास्ट चिसो छ। छु होइन, जुत्ता खोल्नु अनि जाउँ। हाच्छु, खुट्टै गडिसक्यो। हा, ओके, यो त मेरो फर्स्ट टाइम हो। ओ, पानी त लास्टै चिसो रहेछ। खै त आएन त नाम लेख्दासम्म। ओके, नाम नलेख्दासम्म पानी नआओस्। पानी नै आइसक्यो, नाम लेख्नु मिल्छ जस्तो लागेन। अच्चु हा लास्टै चिसो। ए अँ, ल ल ल, छिटो छिटो छिटो।
तर अहिले धेरै यतासम्म आयो नि पानी है। दाइ खै त, ल जानु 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 दाइ जानु, म भिडियो खिचिरहेको छु, ल छिटो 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 छिटो। घाम लाग्यो घाम लाग्यो घाम लाग्यो, कसम अलिअलि घाम लाग्दा पनि न्यानो भएको छ। ल let's go सुरक्षाजी, ड्राइभ हान्ने होइन त? तर पानी त चिसो रहेछ लास्टै। Hello, say hello. Thank you. पानीमा लास्ट भिजियो, अब चाहिँ फर्किन लागेको। एकदमै रमाइलो भयो, एकदमै। बल्ल घाम लाग्यो, घाम देख्दा न्यानो भयो।
수영 못했어요.
어? 추워. 여름 날씨에.
오늘 추워서 수영 못했어요.
아니요.
아직.
수영복이 없어서 못했겠지. 어? 뭐 추워?
추워서.
뭐 추워? 안 추워?
फाइनल्ली यो है हाम्रो। ओके, हामी चाहिँ यहाँ सुरक्षाजीको रेस्टुरेन्ट आइसकेका छौँ है, माउन्ट एभरेस्ट। यस्तो राम्रो वेदर रहेछ कि यतातिर, जस्ट सेम लाइक पोखरा भनौँ न, टुरिस्ट एरिया पनि अनि सेम पोखरा नेपालको जस्तो। हाम्रो म्याडमको रेस्टुरेन्ट आइयो। अब चाहिँ तातो कफी खाएर ब्ल्याङ्केटभित्र छिर्ने। कस्तो राम्रो रहेछ। नाम पनि चेन्ज गरिसक्नु भएछ है। ठिक छ।
माउन्ट एभरेस्ट।
कस्तो होइन क्या त्यो एरियाहरू हुन्छ नि दामी के।
राम्रो छ।
यस्तो राम्रो एरिया त मलाई सोलभन्दा मन पऱ्यो के।
राम्रो छ नि।
ओके। ओके, जेजु चाहिँ अरेन्जको लागि एकदमै फेमस छ, त्यही भएर यो चाहिँ अरेन्ज जुस छ होइन। यहाँको अरेन्ज चाहिँ यहाँको सुन्तलामा नर्मल्ली भित्र बिया हुँदैन है, एकदमै टेस्टी, एकदमै टेस्टी हुन्छ। यहाँ चाहिँ एउटा सानो मार्केट जस्तो रहेछ है, भिडभाड छ। यो चाहिँ टुरिस्ट एरिया भएको भएर धेरै टुरिस्टहरू देख्न सकिन्छ है। नर्मल्ली आज एकदम टायर्डनेस छ, एकैछिन रेस्ट गरेर हामी निस्केको। एक्सक्युज मी, भिडभाड खै मेरो साथीभाइहरू खतरा। ओके, म पछाडि नै भयो जस्तो छ। कति ठुल्ठुलो माछा। खानाको लागि एकदमै लाइन लाइन रहेछ यहाँ चाहिँ, लाइनमा बसिरहेको रहेछ।
올라갈 때는 걸어가고 내려오고.
दामी छ है। वाउ वाउ, दामी यार।
घुम्दो रहेछ।
यसलाई घर लगेर राख्ने, बिचमा जान नपाएको बेला यसैलाई हेर्ने। सुन्तला, जेजु चाहिँ सुन्तलाको लागि फेमस छ है, एकदमै टेस्टी छ यहाँको सुन्तला, एकदमै टेस्टी। कस्तो क्युट क्युट कप जेजु।
यो चाहिँ जेजुको मेन स्ट्याचु भनौँ है। यो चाहिँ अहिले चाहिँ I love Jeju भनेर मास्क लगाएको छ। मेन स्ट्याचु चाहिँ यही हो। भेराइटिज अफ क्यान्डिज, एकदम कलरफुल भएर होला, खाउँ खाउँ जस्तो छ। टेस्ट गर्नुपर्छ हामी। हाम्रो माउन्ट एभरेस्ट रेस्टुरेन्ट है। हामी यति हिँडेको छौँ, यति हिँडेको छौँ कि थाकेर अहिले चाहिँ लेमन टी खाँदैछौँ। हाम्रो दाजु हुनुहुन्छ यता। अनि यहाँ चाहिँ डेकोरेसन हुँदैछ, भर्खर भर्खर खोल्नु भएको रेस्टुरेन्ट एकदम मन पर्यो मलाई चाहिँ। स्पेस पनि धेरै छ। नेपाली खाना, डिनर टाइम,
विथ नेपाली
नेपाली गुन्द्रुक। मैले गुन्द्रुक नखाएको 6 महिना, सायद 1 वर्षै भयो होला। अचार, हाम्रो सर होस्टेलमा कसले गुन्द्रुक पकाउँथ्यो त नि। हाम्रो सर दाइले मिठो बनाउनु भएको छ, हेर्दै मिठो भएको छ। ल है साथीहरू, यो गुन्द्रुक चाहिँ मैले लाइफमै खाएको थिएन, यस्तो टेस्टी, एकदमै मिठो छ। अनि हाम्रो सेफ दाजु हुनुहुन्छ। ल दाजु एकदमै धन्यवाद, एकदमै मिठो छ। ल हस्।
बाल्ने भयो के अरे, अनि यताउति अब नजिकले टर्च लाइट बाल्न थालिसकेको छ नि त, के अरे त्यहाँ छ त्यसो।
यो चाहिँ समुद्र, समुद्र भएर साँझ साँझमा चाहिँ एकदम शीतल हावा चल्दो रहेछ है। अफिस सकेपछि रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ मान्छेहरू आएर पढ्ने, बस्ने, this is so sweet गर्ने चलन रहेछ है। यहाँ बसेपछि घरै जानु मन लाग्दैन, एकदमै रमाइलो रहेछ। म चाहिँ सिप हेर्न आएको थिएँ, अलि राति भएको भएर कता कता डुल्यौँ, त्यही भएर अलि राति भएको भएर चाहिँ एउटा सानो सिप मात्र देखेँ। एकदमै रमाइलो छ। यसरी खानेकुराहरू लिएर आउने घरबाट, अनि साथीभाइहरू बस्ने खाने, एकदमै रमाइलो गरिरहेछन् है। 3 दिनपछि returning back to my own place Seoul. एकदमै रमाइलो भयो, टायर्डनेस पनि एकदमै छ। सिपहरू, यो चाहिँ सिप छ है यहाँ। व्हाइट कलरको। यहाँ चाहिँ फार्मिङ एग्रिकल्चर हुन्छ हो। ओके, ल्यान्ड गर्ने बेला भइसक्यो। कस्तो राम्रो देखियो बाटो। यतातिर बल्ल मैले हरियाली देखेँ।